आम जनताको अपेक्षालाई पुरा गर्ने गरी र संविधानमा जुन प्रकारले सङ्कट देखा परिरहेको छ यसलाई फेरि संवैधानिक सङ्कटलाई समाधान गरेर खास गरी निर्वाचनको माध्यमबाट, जनताको जनादेशको माध्यमबाट संविधानलाई लिकमा ल्याएर मुलुकको लोकतन्त्रलाई जोगाउने, संविधानलाई जोगाउने, उपलब्धिलाई जोगाउने र नेकपा एमालेलाई समृद्ध बनाउने, नेकपा एमालेलाई अग्रणी पार्टीको रूपमा स्थापित गर्ने गरी यो महाधिवेशनले भूमिका खेल्नेछ। हामी यसरी नै जान्छौँ। हामीले पार्टीभित्र स्वस्थ प्रतिस्पर्धा गर्छौँ। हामीले पार्टीभित्र अमर्यादित ढङ्गले हामी प्रतिस्पर्धा गर्न चाहँदैनौँ, तर प्रतिस्पर्धा गर्दा सङ्कटमा प्रतिस्पर्धा गर्ने व्यक्तिहरू पार्टीको हित चाहेका छैनन् कि भनेर जुन प्रकारले भाष्य खडा गर्न खोजिँदैछ, सङ्कटले परिवर्तन ल्याउने हो, सङ्कटले नयाँ नेतृत्व निर्माण गर्ने हो, सङ्कटले चुनौतीलाई सामना गर्ने तागत पैदा गर्ने हो। यसकारण कोही देशमा सङ्कट छ भने यो सङ्कटका पछाडिको कारण के हो, यो सङ्कटका पछाडिको मुख्य जिम्मेवारी कसको छ, यी सब चिजको हामीले गम्भीरता साथ समीक्षा गर्छौँ, राजनीतिक हिसाबले समीक्षा गर्छौँ, गम्भीरता साथ वस्तुनिष्ठ ढङ्गले समीक्षा गर्छौँ र यो सङ्कटको सामना गर्नको लागि हामीले नेतृत्व रूपान्तरण गर्छौँ, हस्तान्तरण गर्छौँ, नयाँ तागतका साथ पार्टीलाई एकताबद्ध गर्दै नयाँ ऊर्जाका साथ अगाडि बढ्छौँ।